पर्दा टिभी डिजिटल दुनिया।
नयाँ एल्बम आएको छ पञ्चामृत, हामी यही सिलसिलामा छौँ विशेष त आज कुराकानी होइन। अर्जुनजी बाहिर बस्नुहुन्छ, राम्रो गीत सृजना गर्नुहुन्छ, दाइले दशकौँ बिताइसक्नुभयो यही क्षेत्रमा होइन। पञ्चामृत किन फरक र विशेष यहाँहरूको लागि?
अब पञ्चामृत नामै एउटा विशेष छ होइन, एउटा पाँचवटा राम्रो चिजले नै पञ्चामृत बन्छ होइन। हामीले पनि एउटा कोसिस गरेका छौँ पञ्चामृत जस्तै राम्रो चिज बनाउने हामीले कोसिस गरेका छौँ, त्यसै भएर हामीले चाहिँ पञ्चामृत नामकरण गरेका।
अर्जुन दाइको नजरमा?
मेरो नजरमा पनि त्यही त हो, जसरी पञ्चामृत आफैमा पञ्चामृत छ, त्यस्तै अनुसारको एउटा पञ्चामृत जस्तै टेस्ट, मिठास, बाणो, साङ्गीतिक एउटा सङ्गीतको शब्दको आवाजको चाहिँ पञ्चामृत सम्मिश्रण गरेर चाहिँ मिश्रणलाई पञ्चामृत बनाएर चाहिँ श्रोता माझ ल्याउँ भनेर पञ्चामृत राखियो।
जस्तो मेरो पहिलो प्रश्न अर्जुन दाइलाई अलिक अतिरिक्ति नहोस् होइन, जो सर्जकहरू बाहिर बस्नुहुन्छ, राम्रो लेख्नुहुन्छ, राम्रो स्वर पनि हुन्छ, उहाँलाई भिडियोमा आउने भोक पनि अलिक बढी हुन्छ, किन?
हजुर हजुर हजुर। भिडियोमा आउने भोक बढी लाग्नु त अब त्यो सबैलाई केही न केही गरौँ भन्ने त होला होइन, आफ्नो कला आफूले चाहिँ अब आफूमा भएको कुरा। मलाई खासै भन्नुपर्दाखेरि त्यस्तो खासै त्यति एकदमै ओ भनेर चाहिँ त्यस्तो जस्तो लाग्दैन मलाई खासै।
किनभने तपाईँको अघिल्लो पटक एल्बम आउँदा पनि तपाईँको भिडियो पनि त्यहाँ थियो, यसमा पनि तपाईँ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँ राम्रो कलाकार कि राम्रो गीतकार?
म राम्रो गीतकार त नभनौँ, राम्रो त नहोला, तर गीतकारै हो म।
अनि किन भिडियोमा नै बढी फोकस छ तपाईँ सङ्गीत?
ए भिडियोमा किन भन्दाखेरि जस्तो जुन चाहिँ यो शब्दको गहिराइ छ नि होइन, जुन यो शब्द पहिलाको पनि भनौँ, मऱ्यो भने दिनु है दाउरा उपहार, अनि अहिलेको चाहिँ धनले होइन मनले सबै चिज किन्न पाए हुन्थ्यो, को आफ्नो को पराई साँच्चै चिन्न पाए हुन्थ्यो। यो शब्दको मेरो फिलिङले लिएको, के अरे मैले लेखेको भएर जुन फिलिङमा मैले लेखेँ नि होइन, त्यही अनुसारको तपाईँमा आउनु सक्छ, ट्राई गराउनु त भनेर गरे हो। खोइ कस्तो भएको छ अब तपाईँहरूकै हातमा छ।
सुनिल दाइले के लाग्छ अहिलेको सर्जकहरू मोडल पनि आफै बन्ने क्रम एकदमै बढेको छ? उहाँ मात्रै होइन, उहाँ त एउटा यहाँ हामीसँग भएको प्रतिनिधि पात्र भएको हिसाबले सोधेँ मैले। तपाईँले दशकौँ यहीँ बिताउनु भयो, कति वर्ष भइसक्यो, के लाग्छ यो पछिल्लो समय चाहिँ सर्जकलाई नै मोडल बन्ने भूत चढेको देख्दा?
एउटा यस्तो छ कि पर्दा अगाडि हुनु र पर्दा पछाडि हुनुमा धेरै फरक पर्छ होइन। मान्छेले पहिला पहिला के थियो, गायकको थाहा हुन्थ्यो, पहिला गीतकार र सङ्गीतकार थाहा हुन्थ्यो। अहिले के छ, उल्टो भइसक्यो। सङ्गीतहरू भनेको हेर्ने सुन्ने मात्रै होइन, अब हेर्ने पनि भइसक्यो होइन। त्यसले गर्दाखेरि त्यो स्वाभाविक हो, म पनि देख्यौँ भन्ने स्वाभाविकै हो ठान्छु म चाहिँ। तर उसलाई सुहाएको छ कि सुहाएको छैन, उसले एउटा खेलिसकेपछि उसलाई सुहाएको छ भने उसले कन्टिन्यू गरे पनि कुनै फरक परेन, अब सुहाएको छैन भने त्यो कन्टिन्यू गरेको चाहिँ राम्रो हुँदैन भन्ने पक्षको मान्छे
अर्जुनजीको भिडियो कस्तो लाग्यो तपाईँलाई?
धेरै नै सुहाएको छ। त्यो मेरो आफ्नो गीत होइन, सङ्गीत भनेर मैले त्यो भनेको होइन, मलाई चाहिँ असाध्यै नै सुहाएको लागेको छ र तपाईँहरूले त्यो मूल्याङ्कन गर्न सक्नुहुनेछ।
जस्तो तपाईँहरूको नयाँ एल्बमको पनि सिडी मेरो हातमा थमाइदिनु भएको छ। अहिले जमाना सिडीको छैन, तपाईँकोले जमाना सिडीबाट सुरु गर्नुभयो, अहिले डिजिटल युगमा आएछ होइन। के छ सिडीको यो महत्त्व के छ अहिले?
अब के छ भने म सिडीमा होइन, म त क्यासेटबाट आएको होइन।
क्यासेटमा।
जुन बेला मैले साइली तिमीलाई बनाएको थिएँ 75,000 क्यासेट बिक्दाखेरि हामी दङ्ग पर्थ्यौँ कि। जब सिडी आयो 5,000 सिडी पनि हामीले बेच्न सकेनौँ होइन। अब सिडीको जमाना पनि गयो। तपाईँको हातमा यो सिडी होइन, यो पेन ड्राइभ हो है, पेन ड्राइभ हो।
ओके,
हामीले अहिलेको जुन मार्केट छ, जुन डिजिटल युग छ, हामी त्यसमा प्रवेश गरिसकेका छौँ।
फरक के हुने रहेछ?
फरक त अब अहिले तपाईँ 2018 पछाडिको गाडी किन्नुहोस्, सिडी बजाउने ठाउँै छैन। त्यो we have to go definitely
यसले सङ्गीत बजारमा व्यापारमा असर पुर्याउँछ कि पुर्याउँदैन?
धेरै पुर्याउँछ यो होइन।
या कतिको पुर्याइरहेको छ?
सङ्गीत त बजार, सङ्गीतको बजारै छैन अहिले त। के छ भने नयाँ प्रविधि केमा प्रवेश गरिरहेको छ होइन, हामी त्यसमा जान बाध्य हुन्छौँ। जस्तो अहिले अलिअलि पेन ड्राइभ बिक्छ भनेर हामीले पेन ड्राइभ बनाएका हौँ होइन। अब यसको जमाना पनि नजाला, अब युट्युबको जमाना आइसक्यो होइन, अनलाइनको जमानाहरू आइसक्यो। अब त मान्छे त्यो टिभी हेर्ने फुर्सद छैन भने तपाईँको अहिले गएर चाहिँ टेलिभिजनमा चाहिँ गीत दिनुहोस्, कसैले हेर्दैन होइन। तर युट्युबमा राख्नुहोस्, जहिले पनि राखेको हुन्छ। भने अब बजार कतातिर गइरहेछ, हामी पनि त्यतातिर जान जरुरी छ, जरुरी हुन्छ।
अर्जुनजी, बाहिरतिर के छ मार्केट नेपाली गीत सङ्गीतको?
हजुर
तपाईँ त धेरै वर्ष भयो प्रवासमा बस्नुभयो होइन, बेल्जियम बस्नुहुन्छ, नेपाली गीत सङ्गीतलाई हेर्ने दृष्टिकोण के छ?
हजुर। राम्रो छ। जुन देश छोडेर परदेशमा आउनुहुन्छ, अब युरोपियन कन्ट्री मात्रै नभएर सर यसो बुझ्दाखेरि गीत, नेपाली गीत सङ्गीतलाई धेरै माया गरेको जस्तो लाग्छ, माया गरिराख्नु पनि भएको छ बाहिरतिर एकदमै।
अझ यस्तो के प्रचलन सुनिन्छ भने
जस्तो मैले यहाँ सुनेको एकछिन है, के अरे मैले यहाँ के छ भन्दाखेरि यहाँ नसुनेको बरु यहाँ गीत जस्तो हुन्छ नि, बरु उतातिर ओहो यो गीत सुनिसकेको हुन्छ, यहाँको चाहिँ के अरे अब चाहिँ नेपाल जुन छ नि यहाँ चाहिँ त्यति सुनेको मैले चाहिँ देख्दिनँ चाहिँ, बरु उता चाहिँ यहाँभन्दा पहिला थाहा हुन्छ।
म त्यही कुरा।
यसको मतलब चाहना त हो नि त होइन?
सृजनाको चाहना पनि हुन्छ।
हजुर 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 हजुर,
बाहिर गएपछि देशप्रेमको चाहना अलिक बढी हुन्छ हो।
त्यो त स्वाभाविक हो। तपाईँ बाहिर मात्रै होइन, तपाईँले सँगै हिँडेको साथी अथवा तपाईँले घर छोडेर एक दिन बाहिर कुनै ठाउँमा घुम्न गयो भने त्यसको याद आइहाल्छ नि। झन् अब त्यो वर्षौँसम्म बाहिर जानु घुमाउनु त्यसको त झन् त्यो सबैलाई हो बाहिर।
नेपालबाट बेल्जियम पुग्दा पनि भिखारी नै रहियो।
मान्छे त म जहाँ गए नि एउटै त हो नि होइन। म जहाँ जान्छु मेरा भावना, मेरा विचार र मेरा सोचहरू त्यहीँ लिएर पुग्छु, चाहे म चाहिँ अमेरिका पुगौँ, चाहे अफ्रिका पुगौँ अथवा नेपालमै रहौँ।
के थियो यो नाम जोड्नुको पछाडि?
यो अर्जुन रत्न भिखारी राख्नुको कारण मेरो नाम त अर्जुन कुमार विश्वकर्मा हो। म लभ म्यारेज, प्रेम विवाह, मेरो मिसेसको नाम रत्न श्रेष्ठ। बिहा गरिसकेपछि कुमार त रहेन, कुमार त हटाउनु पर्यो होइन। अब त्यो कुमार हटाउँदाखेरि अब सधैँभरि कुमार त रहेन, हुन त अब कति अझै पनि कुमार हुनुहुन्छ, कति चर्चित नामहरू होइन होइन। अब उहाँहरूले अब त्यो कुरा त उहाँहरूको पर्सनल कुरा। अब बिहा गरिसकेपछि अब त्यो नाम कुमार निकाल्नु पर्ने भयो होइन। त्यसमा के फिट हुन्छ सोच्दै गएँ। अब त्यो निकाल्दाखेरि दाँत के अरे दाँत अगाडिको दाँत फुक्ले जस्तो लाग्यो त्यो कुमारी त, त्यसमा भर्नु त पऱ्यो। यसो सोचेँ यार, मैले जिन्दगीमा सँगै हिँड्ने, सँगै मर्ने, सँगै हरेक किसिमका चाहिँ जीवनको सहयात्री, जीवनसाथी एउटा चाहिँ बाचा बन्धनमा बाँधियो। अब त्यसलाई बाचा बन्धनमा नभइकन उसको नाम पनि त साथमा लिएर हिँडौँ नि त होइन। साथमा हुँदा हुँदै नभएको पनि नामै लिएर राखौँ त उसको नाममा। अनि रत्न, अर्जुन रत्न भनेको मेरो मिसेसको नाम अर्जुन, त्यो कुमारको ठाउँमा रत्न राखेँ होइन, कुमारको ठाउँमा उनी आएको भएर होइन। अनि त्यसपछि अब भिखारी होइन, यसको मतलब फेरि मैले आफ्नो जातलाई लुकाउन खोजेको होइन। सबै जात, सबै धर्म, सबै चिज आफ्नो ठाउँमा आफू एकदमै सम्मानित छन् होइन। भिखारी सबै मान्छे मेरो नजरमा है, मेरो बुझाइमा, अरूले त कसरी बुझ्नुहुन्छ, मेरो नजरमा कोही पनि मान्छे परिपक्व पूर्ण त कोही पनि छैन। केही न केही चिजको खोजीमा र कमजोरीमा छ, कमीमा छ। सधैँ एउटा आशा मात्रै आशावादी भएर बाँचेका त छौँ नि हामी होइन। त्यही आशावादी नै भएको हुनाले कुनै पनि चिजको एउटा न एउटा चिजको कमी भएको हुनाले सधैँ आशा राख्ने भएको र भिखारी राखेँ मैले चाहिँ, बुझ्नु भने यो भिखारी भन्ने शब्दलाई सम्मानित गर्न खोजेँ हो मैले। यो दुनियाँमा को छ र पूर्ण रूपमा सबै सम्पन्न केमा छ? जे पनि हामी जति भए पनि छैन भन्छौँ होइन, अझै पुगेन रे, अझै यस्तो भएन रे, यस्तो भएन रे, त्यस्तो भएन रे भन्ने छ। त्यो पनि त एउटा भिखारीपन हो नि होइन। हो कि होइन? भइ भइ पनि अझै पनि अझै पनि भन्ने भएको छु, त्यसलाई नै मैले उ गर्न खोजेँ हो खास।
तपाईँमा चाहिँ अझै पनि भन्ने भोक छ कि छैन?
ममा नि छ नि एउटा ह्युमन नेचर हो त्यो चाहिँ।
के कुराको भोक छ?
मलाई खोइ कता कता के पुगेन के पुगेन भने जस्तो कता कता के त्यो एउटा त्यो के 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 एउटा छल्किराखेको हुन्छ कि म यो चिज अझै पुगेन कि भएर पनि होइन। चाहनाहरू त मान्छेको बढ्दै जान्छ नि, त्यो चाहना पनि त हुन्थ्यो एउटा।
सुनिल दाईमा के भोक बाँकी छ अब?
अब सेम नै कुरा हो होइन। के हुन्छ भने मान्छेलाई जति गर्दै गयो नि अझ गरौँ गरौँ लाग्छ होइन। जस्तो म सङ्गीत लाइनमा लागेको छु, मलाई एउटा राम्रो गीत बनाउनु पाएदेखि त्यो गीत एकदम हिट बनाउनु पाएदेखि भन्ने त्यो रहि नै रहन्छ। जतिवटा बनाउनुहोस्, मैले आज 10वटा बनाइसकेँ भने 20वटा बनाउनु भएको छ, 20वटा 30वटा बनाउनु भएको, त्यो इच्छा आकाङ्क्षा जहिले पनि रहिरहन्छ। चाहे त्यो गीत सङ्गीतमा होस्, चाहे पैसा कमाउने व्यापारमा होस् होइन, चाहे खेलकुदमा होस्, कुनै पनि एरियामा मैले यसो गरेँ भने म यो गरेर पाए हुन्थ्यो भन्ने कुरो चाहिँ रहि नै रहन्छ।
दीप श्रेष्ठदेखि सुरज थापासम्म आउनु पुग्दाखेरि सङ्गीतलाई चाहिँ के बुझ्नुभयो दाइ? के फरक पाउनुहुन्छ त्यो बेला र यो बेला?
धेरै फरक छ,
यो प्रविधि बाहेक है।
धेरै फरक छ। के छ भने मानिसलाई जे कुरो तपाईँ आज खानुहुन्छ नि त्यो 4-5 चोटि खाएपछि वाक्क लाग्छ नि, फेरि अलिक मिठो खान मन लाग्छ अथवा डिफ्रेन्ट टेस्ट खान मन लाग्छ नि। सेम सङ्गीत भनेको यो सङ्गीत आफैमा महासागर हो होइन। त्यो महासागर तपाईँले जति बनाउनुहोस् सेम एउटै हो सङ्गीत भन्ने कुरो। तपाईँलाई टच केले दिन्छ, हटमा चाहिँ केले छुन्छ भने शब्दले छुन्छ। त्यो शब्दलाई राम्रो शब्द पायो भने राम्रो सङ्गीत बन्छ र शब्दले नै सङ्गीत बोकेर आएको हुन्छ। त्यही भएर सङ्गीतमा त्यस्तो डिफ्रेन्ट केही होइन।
मान्छेलाई टेस्ट डिफ्रेन्ट मात्रै हो। हिजो चाहिँ अब क्लासिकल र मजाले चलेको थियो नि होइन, मान्छेहरू सुन्थे किनभने हेर्नु परेको थिएन। अब अहिले मान्छेले हेर्नु परेको छ, त्यसले गर्दाखेरि त्यो हेर्ने किसिमको सङ्गीत चेन्ज भएको हो।
जस्तो मैले यसमा थोरै जोडेँ होइन, पहिलाको रेस्पेक्ट हुन्छ तपाईँको सर्जकमा, तपाईँले गर्नुभएको सङ्गीतमा कतिजना सुपरहिट हुनुभयो होला होइन, त्यो रेस्पेक्ट पनि फरक भएर आउँछ अरे। पहिलाको रेस्पेक्ट र अहिलेको रेस्पेक्टमा पनि केही फरक पाउनुभयो होला र कति गुनासोहरू पनि हुन्छ तपाईँमा?
होइन, त्यो धेरै फरक छ, होइन, धेरै धेरै फरक छ। के छ भने मैले अघि नै पनि भनिसकेँ होइन, गीतकार र सङ्गीतकारको यति स्थान हुन्थ्यो, त्यो गायकको हुँदै हुँदैन थियो होइन। अहिले ठ्याक्कै उल्टो छ। किन त भन्दा हेर्ने जमाना बढी आयो नि त, चिन्छ कसलाई त, गायकलाई चिन्छ होइन, अथवा मैले चाहिँ मोडल गरेको छु, सङ्गीतकारले मोडल छु मलाई चिन्छ, त्यो प्रविधि आएको छ। त्यसले गर्दाखेरि यो चेन्ज हुँदै गएको हो
गुनासो चित्त दुखाइ के हो?
होइन। अब त्यो गुनासो चित्त दुखाइ त गर्नु जरुरी छैन होइन, होइन नि,
यही कारणले गर्दा धेरै सङ्गीतकारहरूले चाहिँ गायकमा लाग्नु भएको हो कि होइन?
होइन, धेरै लाग्नु भएको होला पनि होइन, त्यो हो होइन, लाग्नु भएको होला पनि, त्यो ब्लेम मलाई पनि लाग्न सक्छ। मैले 27 वर्षपछि एउटा गीत गाइसकेको छु, त्यो सायद चाँडै नै तपाईँहरूले बजारमा सुन्न सक्नुहुनेछ होइन।
हजुर
त्यो ब्लेम मलाई पनि लाग्ला, तर त्यो होइन कि कुनै कुनै शब्द सङ्गीत कस्तो हुन्छ भने कम्पोजरको फिलिङ होइन र कम्पोजरलाई नै सुट गर्ने हुन्छ। त्यो हिसाब किताबले मैले पनि एउटा गीत गाएको छु। तर त्यो गुनासो छैन, किनभने जुन ट्रेनमा गइरहेछ नि त्यो ट्रेनमा हामी हिँड्न सक्नु पऱ्यो।
हजुर,
तर एउटा गुनासो चाहिँ के भने पहिला जस्ता थियो त्यो हुन जरुरी छ। एक मैले तपाईँलाई सम्मान गरेँ भने तपाईँले मलाई गर्ने हो भन्ने कुरो अहिलेको पुस्ताले बुझ्न जरुरी छ।
राम्रो अडियो कि राम्रो भिडियो चल्छ अहिले?
पहिला त अडियो नै राम्रो हुनु पऱ्यो, अडियो राम्रो नभइकन भिडियो मात्रै राम्रो भएर चल्दै चल्दैन। त्यो भिडियो राम्रो भयो भन्ने गीतहरू चाहिँ त्यस्तै किसिमका गीतहरू हुन्छन् जुन जवानी छल्किया हो अथवा केही छल्केको चिजहरू होला, त्यो चाहिँ भिडियो चल्छ, तर अडियो नै राम्रो हुनुपर्छ।
धनले होइन मनले भन्ने उहाँले पनि भन्नुभयो आफैको लागि विशेष छ यो गीत होइन। मलाई यही सुन्न मन लाग्यो अलिकति चाहिँ, किनभने आफै पनि अभिनय गर्नुभएको छ होइन।
अब सङ्गीतकार दुवैबाट मैले गीत गाउने भनेको कि उहाँले?
दुवैजनाले गाउँ न।
ए हामी दुइटाले गाउने, सरले गाउनुहुन्छ पहिला, अनि त्यसपछि गायो होइन के के हो
ठिक छ।
धनले होइन मनले सबै चिज किन्न पाए हुन्थ्यो, को आफ्नो को पराई, को आफ्नो को पराई, साँच्चै चिन्न पाए हुन्थ्यो नि, चिन्न पाए हुन्थ्यो, चिन्न पाए हुन्थ्यो नि, चिन्न पाए हुन्थ्यो।
अन्तरा थर जोड्छ त। सबैलाई पछि छाडी त्यस्तो ठाउँ कहाँ छ र जानु, सबैलाई पछि छाडी त्यस्तो ठाउँ कहाँ छ र जानु, जति नै भए नि छाड्नु पर्ने के नै छ र सँगै लानु, दामले होइन कामले सबको मन जित्न पाए हुन्थ्यो, को आफ्नो को पराई, को आफ्नो को पराई, साँच्चै चिन्न पाए हुन्थ्यो नि, चिन्न पाए हुन्थ्यो। जस्तै
बेल्जियममा दामले जित्यो कि कामले दाइ?
बेल्जियममा दुवैले काम नगरिकन त दाम आउँदै आउँदैन होइन र? पहिला काम गर्नु पर्यो, त्यही पनि राम्रो काम गर्नु पर्यो, चित्त
तर एउटा
बेल्जियम नामको लागि कि दामको लागि तपाईँ?
बुझ्दैन। फेरि भन्नुहोस् त, मैले बुझ्दैछु अलिकति।
बेल्जियम बसाइ नामको लागि कि दामको लागि?
वास्तवमा भन्यो भने विदेश हुनु खास दामको लागि पनि हो, त्यसपछि अनि कामको लागि पनि।
बेला बेलामा नामको लागि चाहिँ नेपाल फर्किरहनुहुन्छ।
होइन, एउटा यसको सम्बन्धमा एउटा कुरो जोडौँ। जस्तो पैसा नभई त केही पनि किन्न सकिन्न नि होइन संसारमा, तर सकिँदो रहेछ भन्ने प्रमाण चाहिँ उहाँले गरिदिनु भएको छ। म एउटा कुरा जोडिहाल्छु। हामीले एउटा भिडियो गरेका थियौँ, यो धनले होइन मनले भन्ने होइन, भिडियो गऱ्यो, उहाँ बेल्जियम फर्किनु भयो। अनि हामीले के लाग्यो भने ओहो उहाँ बस्नु भएको छ, कमाउनु भएको छ, राम्रो पनि गर्नु भएको छ, नेपालमा फर्केर नेपाली गीत सङ्गीतलाई माया गरेर यत्रो पैसा खर्च पनि गर्नुभएको छ होइन, भने एउटा उपहार दिनु पर्यो भनेर हाम्रो भिडियो डाइरेक्टर युवराज वाइवाले, दाइ 50,000 म राख्छु, 50,000 तपाईँ राख्नु सङ्गीतकार, म चाहिँ मिक्सिङ एन्ड मास्टरिङको चाहिँ किशोर थापालाई भन्छु 50,000 राख्नुलाई भन्यो, भिडियो बनाएर दिउँ भन्यो, ल हुन्छ भने मैले उहाँलाई लास्ट दिनसम्म पनि थाहा दिइनँ।
त्यही त भिडियो त्यो विमोचन उसमा
भन्दाखेरि उहाँले मनले त्यो कमाउनु भयो कि भने त्यो पनि सकिँदो रहेछ भन्ने कुरो पनि उहाँले चाहिँ देखाउनु भएको छ कि।
धन्यवाद यसको लागि।
तपाईँले आफै पनि पारिश्रमिक नलिने सर्जकमा गनिनुहुन्छ नि।
पक्कै हो, किनभने म
घाटा लाग्दैन त्यसरी आफ्नो श्रमको?
होइन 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 लाग्छ घाटा, एकदमै घाटा लाग्छ होइन। त्यो नलिनुमा धेरै ठुलो कहानी छ होइन। जुन बेला म कलेज पढ्दै थिएँ गोर्खाबाट काठमाडौँ आउँदाखेरि, त्यो बेला म पढ्छु, पढेपछि मेरो मिसन थियो म यो काम गर्छु, यसो गर्छु, उसो गर्छु भन्ने मेरो एउटा लक्ष्य हुन्छ नि मान्छेको होइन, त्यो लक्ष्य थियो मसँग। अनि म फ्लुट बजाउन गएर पैसा लिएँ भने म त त्यहीँ रमाउँछु नि त, अब त्यही पेरिफेरीमा रमाउँछु, त्यसपछि त मेरो लाइफ त इन्डिङै यहीँ हुन्छ भन्ने हिसाबले मैले पैसा नलिएको हो। त्यो बेला प्रोग्राम गर्दा मैले कहीँ पनि पैसा लिएन, सिर्फ एउटा प्रोग्राम 200 रुपियाँ ल्याएको थिएँ मैले। त्यो बेलामा चाहिँ एकाडेमीमा एउटा प्रोग्राम थियो स्काउटको, त्यो पनि बलजबस्ती मैले 200 रुपियाँ मेरो लाइफमा लिएको थिएँ। अनि त्यसपछि मैले पैसा लिँदै लिएन। जब मेरो मिसन पुरा भयो, म पढेँ होइन, मैले के गर्छु भनेको थिएँ, म त्यो लक्ष्यमा पुगेँ। अनि त्यसपछि मैले पैसा लिन सुरु गरेँ र त्यो पैसा पनि मैले समाजसेवामा खर्च गर्छु, मैले आफूले लिँदिनँ। किनभने
यो 5वटा गीतको लिनुभयो कि भएन नयाँ एल्बमको?
लिएन मैले लिएन। उहाँले यो सामाजिक सेवा गर्नुपर्छ भनेर उहाँले चाहिँ एउटा चेपाङ बस्तीको लागि एक वर्ष त्यो स्कुलको लागि चाहिँ एक वर्ष चेपाङ बस्तीमा चाहिँ चेपाङको बच्चाहरूलाई खाजा खुवाउनलाई चाहिँ खर्च गरिदिनु भएको छ।
समाजसेवा गर्न पनि धनी नै हुनुपर्ने रहेछ है,
समाज सेवा गर्नलाई धनी होइन, धन होइन, मन हुनु पर्यो।
मनले मात्रै कसरी गर्ने त?
किन तपाईँको आत्माबाट जे गर्नुहुन्छ नि तपाईँले, कसैले माया गर्नुहुन्छ, कसैलाई घृणा गर्नुहुन्छ, कसैलाई दया गर्नुहुन्छ, अथवा कसैले समाज सेवामा जे गर्नुहुन्छ नि, दान गर्नुहुन्छ, त्यो आत्माबाट गरेकोलाई त्यो दान भनिन्छ, माया भनिन्छ, जे चिज पनि निस्किन्छ। नत्र त्यो गैर आत्माबाट गरेकोलाई त्यसलाई चाहिँ खासै त्यति भ्यालु पनि
त्यो मात्रै नभए धन छ मन छैन भने पनि केही हुँदैन नि फेरि।
छैन फेरि।
धन पनि चाहियो नि त, आवश्यकता त पहिला धन पनि हुनु पर्यो नि।
त्यो त डेफिनेटली
हो धन पनि चाहियो, तर धन भएर मनै छैन भनेदेखि त फेरि अन्त के काम लाग्यो त्यसलाई भन्नु, काम भएन होइन।
त्यो पनि काम लागेन।
मन हुनु पऱ्यो, सबैभन्दा पहिला मन हुनु पऱ्यो। धन मात्रै थुपारेर भएन। कति धन भएका मान्छेहरू भिखारीहरू पनि त छन् नि, केही नभएका जस्तो देखिन्छन्। किन भन्दाखेरि उहाँहरू सोच चाहिँ त्यस्तो छ। जब तपाईँको गरिबी सोच छ, सोचमा कमजोरी छ भने अनि तपाईँ कसरी चाहिँ दान गर्न सक्नुहुन्छ? मन हुनु पऱ्यो सबैभन्दा ठुलो कुरा। जस्तो तपाईँ यहाँ आउनुभयो नि, हाम्रो भावना मिलेर त, कुरा मिलेर त तपाईँले इन्टरभ्यू लिनुभएको छ तपाईँहरूले, होइन र? मनै नभएदेखि त ठिकै छ, एउटा एउटा बहाना बनाइदिनु हुन्थ्यो होला।
त्यो बन्थ्यो पनि होला। जस्तो पछिल्लो समय चाहिँ सर्जकहरू बाँच्ने अर्को सहज माध्यम भनेको कन्सर्टहरू छ, प्रोग्राम्सहरू छ होइन?
होला।
पञ्चामृत विशेष केही हुँदैछ, के छ?
हामीले एउटा आयोजक प्रमोसन पनि हुन्छ होइन, काम पनि हुन्छ, दाम पनि हुन्छ भनौँ न। त्यो अनुसारको चाहिँ अब हामीले चाहिँ पञ्चामृत टुर भनेर नेपाल लगायत युरोपमा गर्ने हाम्रो चाहिँ एउटा योजना छ।
कता कता जाँदै हुनुहुन्छ, केही छ सेड्युल बनाउनु?
हामी पहिला पोखरा गर्दैछौँ फर्स्टमा, अनि पोखरा सकिसकेपछि हामी युरोपमा जाँदैछौँ।
रिसेन्टली पोखरामा होइन, युरोप,
पहिला फर्स्ट स्विजरल्यान्डमा हुन्छ, हल्यान्डमा हुन्छ, जर्मनीमा हुन्छ र लास्टमा बेल्जियममा हुन्छ।
बेल्जियम अनि अमेरिकातिर पनि, युकेमा पनि आएको छ है कुरा चाहिँ। ल है त्यो तपाईँको पञ्चामृतको चाहिँ स्वाद हामी पनि चाहौँ न त भनेर चाहिँ ल है मिठो लाग्यो भनेर उहाँहरूले पनि एकदम उ गरिराख्नु भएको छ।
ठिक छ, पञ्चामृतको स्वाद विश्वभरि फैलियोस् हाम्रो शुभकामना।
हजुर
धन्यवाद भाइ।
अन्त्यमा चाहिँ दर्शकको लागि, किनभने तपाईँसँग सङ्गीतको यति धेरै अनुभव छ होइन, तपाईँका शब्दहरू कोही नयाँ सृजना गर्ने व्यक्तिहरू हुनुहुन्छ भने उहाँको लागि पनि आशीर्वाद हुन्छ। तपाईँ बाहिर बसेर पनि यति धेरै नेपाली सङ्गीतलाई माया गर्नुहुन्छ, तपाईँका शब्दहरू पनि भयो भने कोही नयाँ सर्जकको लागि आशीर्वाद हुनसक्छ। के भन्नुहुन्छ अन्त्यमा?
त्यो त डेफिनेटली हो होइन। अब दर्शक श्रोताहरू नै हाम्रो लागि भगवान् हुन् होइन। म सुनिल मास्के भनेर यो ठाउँमा ल्याउनु नै उहाँहरू नै हो। उहाँहरूलाई सबभन्दा पहिला म नमस्कार गर्न चाहन्छु र म के पनि भन्न चाहन्छु भने गीत सङ्गीतलाई माया गरिदिनुहोस्। अहिलेका प्रविधिहरू जुन छ त्यो प्रविधिमा हजुरहरू पनि होइन समावेश भइदिनुहोस्, किनभने त्यो समावेश नभइकन हाम्रो पनि दुई पैसा आउँदैन। अब अहिले चक्का बेच्ने अथवा सिँढी बेच्ने भन्ने एउटा जमाना पनि गइसक्यो।
छैन।
यही नै भन्न चाहन्छु।
अर्जुनजी के भन्नु?
मैले अब सबैलाई धन्यवाद होइन। म एउटा तपाईँले गीत सङ्गीत शब्दको कुरा निकाल्नुभयो, अब एउटा भन्छु है त। यही धरतीमा जन्मे यही धरतीमा मर्नु छ, यही धरतीमा जन्मे यही धरतीमा हुर्के यसैमा मर्नु छ। मर्नुभन्दा पहिला आमा देशको लागि मैले केही त गर्नु छ। आमा मर्नुभन्दा पहिला मैले केही त गर्नु छ, मैले केही त गर्नु छ। र यो टिभी अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो पञ्चामृत सहितको, हाम्रो टिमको पञ्चामृत सहितको नमस्कार र यहाँहरू सम्पूर्ण सबैलाई एकदमै एकदमै धेरै माया। जहाँ रहनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, खुसी रहनुहोस्, आफूले आफूलाई माया गर्नुहोस्, देशलाई माया गर्नुहोस् र जन्मदिने आमालाई कहिले नबिर्सिनुहोस्। बा आमा सबैभन्दा ठुला हुन्। जय देश, जय सङ्गीत, जय सबै।
धेरै धेरै धन्यवाद। धेरै।